आएन गणेश
मेरै हो नि त, हेर्नै पर्यो नि।
सुँगुर हालेछ नि त खुकुरी।
Guys, welcome back to my channel. फेरि पनि तपाईँहरूलाई चाहिँ यो चामलिङ फलाउने भ्लगमा चाहिँ स्वागत छ होइन। र आज चाहिँ फाइनली सुँगुर काट्ने भनेर चाहिँ हामी हिँड्नु लागेको छौँ मास्तिरबाट। अहिले सुमन दाई पनि आउँदैछ होइन। ल हामी चाहिँ लागिसक्यो, दुईजना चाहिँ यता माथिबाट, उताबाट आयो होला अरू। सुँगुर चाहिँ ठुलो छ भन्दै थियो, लगभग होला 40-45 धार्नीको हाराहारी। नउठ्ने भयो भने चाहिँ काटिँदैन। ल सुँगुर ढल्ने कुरो भयो कि नढल्ने कुरो भयो त?
निकालिहालेको
हँ,
सुमन नेपाललाई बिहान फोन गरेको उठाएन।
म झारिहाल्छु नि बुढालाई त। राम्रो के हो यो चाहिँ फेरि? हो मामा, ओहो हो, सुँगुर ढल्यो। भाउजू त आज खुसी छ सुँगुर ढल्ने भएर।
म कति खुसी छु यहाँ।
यो कसले टिपेको खोर्सानी शिवराजले?
अझै म सुँगुर देखाउँदैछु है। यो सुँगुर चाहिँ हाम्रो सन्तोष दाजुहरूको। यो फर्म चाहिँ पुरै खाली छ अहिले। पहिला चाहिँ यहाँ लगभग हुन्थ्यो 100-150वटा सुँगुर चाहिँ हुन्थ्यो। कुन हो ढाल्ने? यही हो क्या? यही हो? मा कसम सुँगुर सानो छ त। आम्मामा, त्यो त मोटो पनि यार। ए के छ केटा?
गाउँको सुँगुर है।
यो त अनि के हो, सानो छ नि त।
कति जति होला यो?
कसम खोइ अनुमान गर्नु त तपाईँ, भरे मिल्छ कि?
होला 60।
60? यो 60 तर होला पनि, यहाँ चाहिँ सानो छ त यो। भाला हान्ने चाहिँ हाम्रो गमसेर मामा हो नि त। भाला चाहिँ यस्तो छ है, यसले चाहिँ स्वाट्ट यति बसाएपछि चाहिँ डाङडुङ्गै जान्छ। यसले आफैले लागेको घाँटीमा पासो गाँठे।
ल हालै
यो बाहिर निकाल्नु नसक्ने भएको कारणले चाहिँ भाला चाहिँ यहीँदेखि
पक्नु पक्नु, त्यहाँ घुमाउनु त, मुनिबाट घुमाउनु त हो त फेरि।
यस्तो डेन्जर छ, फेरि
हो दामी। अब चाहिँ हात खाँदैन क्या, भेट्दैन होला त्यहाँबाट चाहिँ।
छिर्छ त।
म यताबाट चाहिँ जानु, यताबाट चाहिँ यता ओह्रालो पर्छ नि त,
यहाँबाट भेट्छ नि।
यहाँबाट भेट्दैन,
ओह्रालो पर्छ नि यताबाट मुनि ओह्रालो।
होसियार है होसियार, फेरि भडाङ्ग हान्यो भने त यो खोरै डाङडुङ पारिदिन्छ।
भित्र पस्नु न।
ए एक लाती दियो भने त यसले त
भित्र त पस्नु हुन्न।
जोरी नै सुर्केन।
ओहो
तर ठिक्क ठाउँमा परेको छ दोरी चाहिँ।
ए ल ल ल, ओए खोरे बोक्छ है खोरे।
फुट्दैन दाइ, माथि हानेको छु मैले।
ढलिसकेपछि डोरी पनि चुट्टायो।
आन्द्रा त फुट्दैन, माथि हानेको छु।
ल ल ल, सुँगुर तान्नु गाह्रो भयो यहाँ चाहिँ।
हात घोच है केटा।
कसम होला यो त यार, सुँगुर त सानो छ त,
पुछर तान्नु, पुछर।
यो ऊ भयो क्या।
ल
चलाउनु पनि नसकिने रहेछ है।
सिधा भइसक्यो। ल
ल
म पनि आउँछु।
अझै उतै परे अरे। मकै जलाले
हुन्छ
के यतिमा मिलिहाल्छ नि, पुग्छ क्या ठाउँ।
ए त मोबाइल आउँदा पनि
ल ल ल
दुबोमा तिमीहरूलाई सरल होइन हुन्छ हुन्छ, मकै डढ्छ अहिले।
भयो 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 हुन्छ।
हुन्छ
दुबोमा सलल भयो अनि तिमीहरूलाई मजा भएर तान्नु लाग्यो मलाई।
ल, यहाँ चाहिँ अब जाँड होइन त, सुरुमा तै हो रे।
मै त सुरुमा अनि ल यसलाई दिने पुग्दैन सबैलाई। हाल्नु पऱ्यो नि। कस्तो लोभ गरेको खानु जा खानु यो।
त्यही त।
आएन गणेश सेम्पा।
आफूले
गणेश सेम्पा नआएको भए त म तिमीलाई भन्थेँ नि त। अलिक सेफ्टी तरिकाले खर मजाले
1200-1300 चाहिँ आएको थियो होला दिपेश।
गणेश सेम्पाले दियो घाँस जाने थियो अरे दाइ।
मेरै हो नि त, हेर्नै पर्यो नि।
फोन आएको पनि अलिकति उँभो तानेर
ल ए नाम्री नै। ल पल्टाउँ पल्टाउँ।
त्यो नाम्री त देखेन, डोरी त खोलेन।
अब यहाँ चाहिँ सुँगुर हाम्रो धुवाइ कार्यक्रम भइरहेछ। सन्तोष दाइ, तपाईँलाई त के हो चल्ला देख्छु त यसको ठाउँमा त।
चल्ला चल्ला धेरै हल्ला नगर न। म चल्ला होइन, चल्ला कतिवटा चल्लाको बाउ हो जान्छ म।
ल ल,
सुँगुर होइन, सुँगुर नै रहेछ। बनाउँदैछ यसले, सुँगुर बनाउँदैछ। अनुभव भनेको अनुभव हेर्दा केटा होइन
हो नि त नि, एक्सपिरियन्स भनेको एक्सपिरियन्स हो।
कस्तो हानिरहेछ यहाँ।
वर्ष बाबु
सानो जस्तो सुँगुर आउँदै टुक्रो टक्रो भइसक्यो।
मकै भाँचेको नि त।
गऱ्यो भनेदेखि त कति लाख पो हो।
आयो
पाक्नुपर्छ त।
त्यस्तो भाती कति बाघ गए। अघि भने भए त लाइन नि अहिले कुकुर ल।
सर्प पनि ठुलो रहेको त निकै देखियो है।
के मैले
दुईटा गर्दाखेरि झन्डै 3 किलो थियो होला, के अरे झन्डै 3 किलो थियो होला। त्यति चाहिँ मैले यता लाएँ।
छान्दै खाने
आफै
नानी आफै छान्ने उसले त त्यो पनि यस्तो नि यत्रो आरी थियो, ठुलो आरी।
राम्रै छैन क्या,
चारो खाने भएको छ।
राम्रै छैन क्या।
यसकै बच्चा हो,
यसकै हो सबै। त्यो लास्ट हो, त्यसपछिबाट
यो पानी लिएर जानु त भाउजू म।
कान काट्छु है भाइ।
निकालेको कान्छाले ब्लङ्गै काटेको अहिले।
कान चाहिँ डेन्जर छ है, हात्तीकै जत्रो।
अलिक म मेरो पनि छैन, मेरो पनि छैन, मेरो पालो हुने हुनेलाई दिएर अनि मेरो पालो हलेसी फोन गरेर नि आफूलाई चाहिँ।
कहाँ छ?
आफ्नो जोगाउनुपर्छ।
अन्त पानी त हो नि। खाएर काम नसमा हालेको यस्तो काम पुग्यो।
उता जा भनेको म उभिरहेको छु, आइज भनेको म उभिरहेको छु, के गर्ने?
1000 रुपियाँमा जाँदा तिरपाल देख्दाबाट 1000 रुपियाँ जाने त।
भनेको चाहिँ के हो?
वन कुकुर पुवाङमा हाम्रो कुराले चाहिँ पुवाङमा है।
पुवाङमा पनि भन्छ।
अब यस्तो
तिन तले भन्छ होइन त पदम यसलाई
बोल्दै हाल्ने हो।
यस्तो गर्नु पऱ्यो कि यहाँबाट।
अस्ति फेरि मेरो हेलमेट नलाएको बाइक हालेको नि त खुकुरी।
मिलनी कहाँबाट खेल्दैछ साथी?
मिलनी एसी सी डिभिजन।
होइन होइन क्या, यहाँ यहाँ मैले
उयो बुइबा लगिहाल्छ नि त्यसले।
बुइबाट आएको भन्थ्यो, कहाँबाट आएको बुइबाट आएको
बुइबाट हो के?
चुवाचुकले जित्यो नि त, सेमी फाइनल गइसक्यो नि त हिजो।
के गर्छ तर हाइट ठगेको नि त त्यो जस्तै होला, अस्ति जस्तै।
कति केजी भइसक्यो अरे अहिलेसम्म?
26।
26।
भिडियो बनाऊ निकालेको छैन अहिले मासु।
कलेजहरू देख्दैन?
कलेजो देखेको।
सबै जोखेको, केही छैन जोखेको।
32 32 ढक 32 इन्टु 3.5 गर्नु न। 112 किलो।
112 किलो।
112।
ल यो चाहिँ अब काट्नेहरूलाई पनि खुवाउनु पर्ने हुन्छ हाम्रोतिर चाहिँ। हिँड्दा भाउजू?
हजुर भाइ।
जाँड पनि चाहियो भन्दै थियो, त्यही भएर म चाहिँ लिनु आउँदै आएको है। जाँड चाहिँ ल प्योर कोदोको होइन त भाउजू?
हजुर।
काट्नुपर्ने हो, म काट्छु। यसलाई दुईटा है बोरा।
एक धार्नी हस्, यो राम्रो खालको मासु हालिदिउँ न। ल सोहितमा एक धार्नी।
एउटा मलाई किन भनेदेखि बुढी मान्छे हो कि दाजु कता हिँड्नु भएको? बोकेर हिँड्नु।
मेरो त दाइ नै आएको हो नि त। को दाजु भन्नु?
त्यो निशानेमाहरूको लागि एक धार्नी दिनु पर्थ्यो, एउटा पोलिथिन भए त हुन्थ्यो।
खोर्सानी, सुँगुरको मासु, त्यसको चिउरा।
ल है त 49 धार्नी भयो नि त। ल अब खानुपर्छ हो रहेछ।